Everyone, welcome back to my channel.
अब सिकाउनु दाइले के के भनेर भोलि बिहान सिकाउनु।
Sir आउनुहोस्,
हेलो।
हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो म्यानेजर सर, आउनुहोस् न यता। म चाहिँ गैँडाकोट आएको, बाटोमै पेट्रोल सकेर यो हालत छ। पेट्रोल लिएर बोलाइरहेको छु एकजनालाई, आउँदै हुनुहुन्छ। त्यसपछि पेट्रोल हालेर फर्किने है त, अनि बजार गएर फेरि पेट्रोल हाल्ने हाम्रो बाइकमा, त्यसपछि जाने है त। म चाहिँ यो गैँडाकोटको यो ठाउँमा छु। यहाँ आउँदा टक्क यहाँ बर्फी फलको रुख रहेछ, यहीँ बसिरहेको छु। कति बेला आउने मान्छे, त्यसपछि होटल गाह्रो छ। म त आउनु हो, पेट्रोल नलिकन आउनु रहेछ, फेरि पेट्रोल लिन पठाइदिएँ मैले। पेट्रोल
के हालेर रहेछ नि
ल ल ल राम्रोसँग जानु। अब पेट्रोल हालिहालेँ, अब जाऊँ। अब पेट्रोल हालेर जाऊँ, पेट्रोल हालियो, ओके जाऊँ होइन। अब हाम्रो रिसोर्ट हेरौँ है त एकचोटि। हाम्रो रिसोर्ट चाहिँ त्यहाँ पारी पर्छ कि, म चाहिँ वारी छु। अब जाऊँ। चाहिँ नारायणी फुल, यो चाहिँ नारायणी, अनि म चाहिँ यहाँ छु। अब जाम पारी जाऊँ होइन, ठिक छ त है। ल ओके, चिकन किमालाई यो हिँड्यौ, ओके ल। ल साथीहरू, म होटल आइसकेँ, खाना पनि खाइसकेँ। हाम्रो सर म यहाँ हल्का हिसाब मिलाउँछु। टक्क एकछिन चाहिँ रेस्ट टाइम रुममा आएर सुतेको, एसी चलाएर एसी चलाएर टक्क सुतेको। एकछिन सुतौँ अनि बेलुकातिर भेटौँ है त। अब टक्क लाएर अर्नाको एनर्जी ड्रिङ्क्स खानुपर्छ है साथीहरू। मोमो बनाउने सेफहरू, वाउ, चिकन खाजा सेफ, हाम्रो सेफ यसरी चलाउने होला नि, हो यसरी चलाउने होला नि। हाम्रो सुसेफ साँधेको आइटम के खाने हो सर? बोलिन्न है हामी चाहिँ। म अरू रेडी गर्छु ल। हाम्रोमा जान्छ चिउरा, अनि त्यसपछि जान्छ एक बटका भुजा पनि मिक्स म्याक्समा। यो भुजा र चिउरा, यो साँधेको भटमा साँधेको, यो स्विट कर्न र ग्रिन पी अझ बाँकी नै छ। चिकन ग्रेभी खाजा सेट है त। ओके, हाम्रो खाजा सेट रेडी भयो है। अब जान्छ अर्डर। आमामा चिउरा त देखेन त दाइ, हो त राखिसक्यो त मिलाएर। ल फाइनल भेज मोमो पनि भन्छ हाम्रोमा गाइस।
ओइ भोला देउका 20,000 50,000
अब खाजा खाइ ओरी टक्क बसेको हामी चाहिँ, हामीले मोमो खाइयो। खाजा चाहिँ मोमो
तोड्कै यता हाला जस्तो देखियो।
हेर्नु कसरी खान्छन् हाम्रो मोमो। हाम्रो यो कस्तो राम्रो छ नि यो है।
जीवन दाइ त्यहीँ उसको भाइलाई फोन आयो कि आएन त्यहाँ सोध त।
ओहो ल है, हाम्रो ब्याकग्राउन्ड चाहिँ सरसफाइ हुँदैछ। शङ्ख किरा हो
जोडी थियो यार। खान्छ क्या यो मान्छेले त।
यो, ऊ हो कि यिनीहरू जोडी हो, नछुटाइरहनु।
के अरे उ गर न।
नारायण भिल्ला टक्क सनसेट हुने बेला भयो। यस्तो गरेर हाम्रो देखिन्छ। ओके देखिन त हौ। ल आजको हाम्रो कारोबार सकियो।
एक काम गरौँ न त, जाऊँ न त ल्याएर हामी दुई भाइ गएर चिसो खान्छ त।
हजुर के
खुवाउँछु त, बदाम खुवाउँछु, बदाम खुवाउँछु।
के हो हामी अब दुईजना काउन्टर छोडेर जान मिल्यो र?
एक मिनट हो, तिमीलाई पो लानु त भन्छ म।
उनले मलाई के भने भन्दा के अरे मासु लिन जाम बदामको जुस खुवाउँछु भन्दा भर्खर अहिले यसो गरौँ त, एउटा कुरा है दाइ, बाइकमा हिँडेपछि पेट्रोल हाल्छन् कि हिँड्नुभन्दा पहिला पेट्रोल हाल्छन्?
यहीँ छ एउटा चिसो खुवाउँछु त हिँडे सिधै डराउँछ
पेट्रोल नभइकन केही हिँड्छ?
खाँदो तिमीलाई हुन्छ यार।
ल ल्याऊ, ऊ गर, रेड बुल ल्याऊ,
भयो
रेड बुल ल्याऊ जाऊँ। रेड बुल पनि खानुपर्छ ल, इनर्जी आउँछ एकदम लो भएको। ल हेर यहाँ फ्रीको माल खाएको होइन फेरि, यहाँ हामीले काउन्टरमा पैसा क्यास हाल्नुपर्छ कि, यसरी क्यास हाल्नुपर्छ हो यसरी, अनि बल्ल खाने हो, नत्र फेरि आफै खाने आफै हिसाब गर्दा त मिल्दैन, अरू कोही हिसाब गर्ने भए आफै यसो चोरम भन्नु।
एक मान्छे खाएको
तर टेस्टी छ कि यो चाहिँ टेस्टी हो।
यस्तो नि हो फेरि गाइस, यस्तो गरेर लेख्नुपर्छ, यस्तो गरेर लेख्नुपर्छ रेड बुल एउटा हानेर, नत्र त कहाँको।
छैन।
ओके अब चाहिँ मासु लिन जाने कि नजाने यार?
यसलाई अन्डीको कसम नाममा डोदिन्छु म फेरि।
अब मासु लिन जाऊँ भनेर यो खुवाएका हुन्, खाइयो, पेटमा पुगिसक्यो, त्यसको टेस्ट गइसक्यो। अब मासु लिन जाने कि नै? रिसोर्टको नारायणी रिसोर्टको नाइट भ्यू यतिको मेहनती चाहिँ हुनु पऱ्यो है। ल हेर्नु त यहाँ ढाब बसेको पुरा हाम्रो भाइ, तर मेहनती त मेहनती नै हो कि, हो कि होइन गाड्दै, हो कि होइन? नारायणी भिल्ला टक्क। भोलि चाहिँ हाम्रो पार्टी छ सानो सानो, त्यही पार्टीको तयारी गर्दैछ। म चाहिँ जङ्गलको बाटो एक्लै मासु लिन हिँडेको मासु चोकमा, यस्तो अँध्यारो छ बाटो चाहिँ। हाम्रो चाहिँ नारायणी रिसोर्ट यो हो। म चाहिँ मासु लिन जान लागेको, बाइक पनि कति चलाउनु के झ्याउ लाग्यो। मासु ल्याएँ, तेल ल्याएँ आजलाई, आज तेल पनि सकिया रहेछ। ओके मैले सामान लिएर पनि आइसकेँ। होटलमा 2 किलो दुईवटा मात्र तेल लिएर आउँछन् भन्नु होला, त्यस्तो चाहिँ होइन, भोलि चाहिँ हामी लिएर आउँछौँ। तर आज चाहिँ सकेर हो कि भर्खरै अर्डर छ नि त, अब खानाहरू बनाउनु पर्छ, नभएर भर्खरै यहीँबाट लिएर आयो। भोलि त म बजार गएर लिएर आउँछु। हा हाम्रो साथीहरूले अझै भ्याएनन्, हाम्रो साथीहरूले अझै भ्याएनन् गरेर रुखहरू काटेर भोलि पार्टी छ गाइस। भोलिको भिडियो झन् बवाल आउँछ, बवाल बवाल खानाहरू, बवाल बवाल रमाइलोको खालको भिडियो आउँछ भोलि चाहिँ। गाइजहरू भ्याएन म चाहिँ। ओहो मेरो भाइको काम, ल है ल भाइ कडा बनाएको त भाइले त यार। यतिको चाहिँ एउटा चाहियो है। ल है ल गाडा के छ सही हो है, हजुर लाइट देखाइदिने हो।
पऱ्यो नि त्यता
अब भाइ यहाँबाट उता चाहिँ ठुल्ठुलो काट्दै अरू छोडिदियो, फेरि सर्पहरू आउँछ नि यहाँभन्दा उता चाहिँ।
त्यही भनेको हो क्या।
ओहो ल एकदम बवाल है भाइ। ल चितवनमा गर्मी यति छ साथीहरू, यति छ, त्यहाँ हिँडेर आएको हेर्नु त पसिना, टी सर्ट पुरै भिजेर चितवनमा बस्न सकिन्न। एकछिन टक्क यहाँ बसौँ, एकछिन शीतल भौँ, फ्रेस भौँ, गर्मी। र साथीहरू आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ, जस्तो भयो भने चाइनातिरको भ्लग यहीँ हेरिदिनु होला। भोलिको चाहिँ राम्रो राम्रो आउँछ। म मेरो काम चाहिँ भोलि यतापट्टि भोलि चाहिँ ऊ छ कि पार्टी छ, टक्क यतापट्टिको हल टक्क डेकोरेसन, यतापट्टि टक्क डेकोरेसन गर्ने काम मेरो हो। त्यो भिडियो बवाल आउँछ, हेर्नु होला। आजको लागि यति नै है त। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानोले चाहिँ लाइक कमेन्ट गर्नु होला। हामी चाहिँ घर जान लागेको एउटा पानी खाएर। सर गुड नाइट भाइ, ल भोलि see you tomorrow.
गुड नाइट, गुड नाइट मेरो सर।
Sir good night. हजुर केलाई लसुन चप गरेको छ भने फ्रिजमा हाल्नु, यत्तिकै डल्लै खायो भने बाहिर राखेर पनि हेर्नु, डल्लै खायो भने बाहिर राखेर हेर्नु। ल good night all of you, bye.